दर्शकवृन्द, यतिखेर हामी देखिरहेका छौँ नारायणघाट मुगलिङ सडक खण्ड यतिखेर ब्रेक थ्रु भएको छ। देख्न सक्छौँ चितवनका सिडिओ साहब आफै अगाडि अगाडि दुगिरहनु भएको छ, पछाडि पछाडि एम्बुलेन्सहरू बाइकहरू यतिखेर पास भएको छ, हामी देख्न सक्छौँ। त्यो हेर्नुहोस् त, 45 घण्टापछि नारायणघाट मुगलिङ सडक खण्ड एकतर्फी रूपमा
45 घण्टापछि नारायणघाट मुगलिङ सडक खण्ड एकतर्फी खुलेको छ।
सुचारू भएको छ, हामी देख्न सक्छौँ।
यो लामो समयको
यो लामो समय पछाडि नारायणघाट मुगलिङ सडक खण्ड एकतर्फी रूपमा सुचारू भएको छ, हामी देख्न सक्छौँ।
देख्न सक्नुहुनेछ। एम्बुलेन्स, मोटरसाइकल बिस्तारै चल्ने क्रम जारी रहेको छ।
बिचराहरू आर्मीहरूलाई परेसान भयो हेर। अरे
बाइकले छोडो होइन, अहिले एउटा एउटा दुइटा बाइकले छोडो, ट्रकले एकतर्फी निस्किँदैछ।
अब यतैको लाइन।
एउटा एउटा ढुङ्गाहरू चाहिँ खस्दैछ।
ल अब हामी निस्क्यौँ, अहिले बाटो त्यो हुन्छ।
उछिटेर माथिबाट उछिटेर एउटा एउटा खस्दैछ बेसी अवस्था। ल त्यहाँ गाडी खोलेपछि आउनु न, मलाई म पहिरैमै छु, पहिराको फर्स्टमा छु। ठुलो गयो गयो, एउटा ट्रक गयो, एउटा ट्रक गयो। ल ल, होइन त्यस्तो साह्रो गरेर खसेको होइन एउटा।
अहिले पनि ध्यान त्यतै गइरहेको आशा पनि लागेको छ, अब नखस्दियोस् भनेका छौँ। अब एकपटक केही मान्छेहरूलाई गर्छ, अझै पनि जोखिम चाहिँ छ, जोखिम छ, किनभने झरिराखेको छ, कति बेला खस्छ भन्ने छैन। अब यो ठुलो एउटा अमाउन्टमा जुन थियो त्यो चाहिँ अहिले पार, अब करिब करिब हामी ब्रेक थ्रुमा गइसक्यौँ। यो हुँदाखेरि केही मान्छेलाई हामी पास गर्न सक्छौँ।
दर्शकवृन्द, यतिखेर चितवनका सिडिओ साहब, चितवनका एसपी आफै फिल्डमा उत्रिनु भएको छ। यतिखेर यो तुइन खोलामा को दृश्य तपाईँहरूलाई देखाइरहेको छु मैले। देख्न सक्नुहुन्छ यतिखेर त्यहाँ नेपाल प्रहरी र आर्मीले त्यो ढुङ्गा पन्छाउने काम गरिरहनु भएको छ।
पहिरोलाई पन्साएर सहज तरिकाले घरसम्म पुग्नका लागि, गन्तव्यसम्म पुग्नका लागि सिडिओ साहब, त्यसै गरी जिल्ला प्रशासनका सिङ्गो टिम, त्यसै गरी चितवन जिल्लाको प्रहरी
पानी सानी खानु भएको छ कि नै? पानी सानी खानु भएको छ कि नै तपाईँले? खानु भएको छ है?
हाम्रो
अनि तपाईँहरूमध्ये कसैलाई हेल्थको प्रब्लम छ?
यहाँको सिडिओ साहब हो, हाम्रो जिल्लाको चितवनको सिडिओ साहब हो।
तपाईँहरूमध्ये कसैलाई हेल्थको प्रब्लम छ?
उहाँ
एकछिन धैर्य गर्नुहोस्, एकछिन धैर्य गर्नुहोस्, दुःख पाउनुभयो, अब प्रकृतिमाथि विजय गर्न सकिएन। या यो एकछिन धैर्य गर्नुहोस्, अब एकछिनपछि हामी खुलाउँछौँ।
है। ल अब हामी सडकमै छौँ, तपाईँहरू नआत्तिनुहोस्। अब त्यसलाई चाहिँ हामीले रोक्न सकेनौँ है,
हस् सर हस्, हामीलाई त्यो पिरो दुई दिन भयो, दुई रात भयो यहाँ बस्यो होइन।
छ तपाईँहरूलाई त्यति छ, सँगै छौँ हामी, अत्तालिनु परेन।
एकछिन के गर्नु पर्यो भने भाषण भूषण गर्नु पर्यो समय कटाउनलाई, होइन?
एकछिन नआत्तिकन तर सुरक्षित चाहिँ बस्नु होला है।
रचनात्मक काम गर्नु पर्यो।
एकैछिन अब धैर्य गर्नुहोस्, हामी छिटो गरेर गरौँला भनेर हामी यहाँ बल दिन नि हामी सडकमै छौँ।
मोल्नु भएको छ, त्यसको अनुभव भनिदिनुहोस् न।
यस्तो भयो, हामी पारी छौँ, केही साथीहरू वारी हुनुहुन्छ, यताको अवस्था कस्तो छ भने हेर्नै पाइएन भनेको भरमा मात्रै चाहिँ आधारमा नै यसरी हेरिसकेपछि अब रणनीति बनाउन सकिन्छ भनेर छ।
ढुङ्गा झरिरहेको अवस्था थियो नि, पहिरो पन्साउँदै गर्दाखेरि ढुङ्गा झरिरहेको अवस्था थियो, तपाईँलाई चाहिँ आफ्नो ज्यानको माया लागेन?
त्यो त ज्यानको माया नलाग्ने भन्ने त विषय भएन, तर कुरा के छ भने यहाँ चाहिँ हजारौँ हजार मान्छेको जुन अत्यासपूर्ण अवस्थाले गर्दाखेरि त्यो अलिकति आफूलाई जोखिम मोलेर भए पनि यता आउँ भनेर परिस्थिति त्यस्तो निर्माण भयो।
हिजो तपाईँले खाना र खाजा पनि बाधा पानी पनि वितरण गर्नुभएको परिस्थिति छ, अहिले के छ त्यो?
हजुर, अब हिजो हामीले हिजो साँझ र आज बिहानलाई चाहिँ हुने गरी हामीले चाहिँ एउटा प्याकेजमै खाना दिएका हौँ। अब आजसम्म साँझसम्म चलाउन सकिएन भने फेरि हामी खाजाको प्रबन्ध गर्छौँ।
हुन त तपाईँ पनि फिल्डमा हुनुहुन्छ, यत्र सयौँ यात्रुहरू अलपत्र, हजारौँ यात्रुहरू अलपत्र हुनुहुन्छ, हामी पनि फिल्डमा छौँ, सबैले आफ्नो काम गरिरहेका छौँ।
हजुर हजुर,
यसको दीर्घकालीन समाधान चाहिँ के हो? पटक पटक नारायणघाट मुगलिङ सडक खण्डमा पहिरो गइरहेको छ।
त्यो विषय प्राविधिक र नीति निर्माताहरूले बोल्ने विषय हो। अहिले हाम्रो ध्यान चाहिँ कसरी यसलाई चाहिँ दुईतर्फी चलाउन सकिन्छ भन्नेमै छ।
त्यही त प्रत्येक जिल्लामा, प्रत्येक पटक जिल्लामा सिडिओ आउनुभयो, जहिले पनि पहिरो पन्साउने काम कसरी छिटो गर्ने भन्ने मात्रै कुरा भयो कि दीर्घकालीन समाधानमा चाहिँ कसैको चासो पुगेन भन्ने नागरिकको तर्फबाट पनि
हाम्रो त्यही छ। अब पुग्ला। अब यो विषय सधैँभरि यस्तो टालटुले समाधानले होइन, यसो दीर्घकालीन समाधान खोज्नुपर्छ भन्ने सबैको चाहिँ आम बुझाइ छ।
त्यसले पनि काम गर्ला। अब केही न केही यसले चाहिँ यसको समाधानको पाटोतिर हामी हाम्रो चाहिँ संयन्त्र अब जानुपर्छ, जाला।
केही घन्टामा वान वे गर्न सक्ने अवस्था छ?
सक्छौँ हामी, आज गराउँछौँ।
कति घन्टाको अन्तराल भन्न सकिन्छ कि?
मैले ठ्याक्कै त भन्न सकिनँ, तर हाम्रो चाहिँ साथीहरू अब जोखिम मोलेर पनि काम गर्नुपर्छ। म आफै फिल्डमा बस्छु, पहिरोमै बिचमा म बस्छु, जाउँ अगाडि भनेर उहाँहरूलाई त्यो मनोबल चाहिँ सिर्जना गरिरहेको
हस्, धन्यवाद सर।
गाडी त चलाउने, डोजर चाहिँ चलाउनु जान्ने होइन, म आफै हालिदिन्थेँ यहाँ बिचमा।
होइन, यस्तो हुन्छ त्यो कस्तो हुन्छ, सेफ्टी चाहिँ फर्स्टै हो,
खुल्ला आउँछ होला नि त हाम्रो डी सरलाई।
हो, सेफ्टी फर्स्ट हो।
सेफ्टी फर्स्टै हो।
अब त्यस्तो देखिँदैन।
त्यसरी हामी गर्न नि हुँदैन।
उता हिजो भोलिको अवस्था र आजको अवस्थामा धेरै फरक छ। हिजोको अवस्था र आजको अवस्था धेरै फरक छ। यो हामीले यही हेर्नलाई चाहिँ पाएका थिएनौँ। अब यसो हेर्दाखेरि चाहिँ हिजोको जोखिम भनेको डेन्जर नै थियो। हिजो हामीले साथीहरूलाई हुँदैन अब अगाडि नजाउने भने हो। आज चाहिँ त्यो तहको जोखिम त स्वाभाविक हिसाबले हुने नै भयो।
होइन, जोखिम छ। अहिले भर्खर पनि एउटा ढुङ्गा आएर चाहिँ त्यो मेसिनमा पनि लाग्यो, बाहिर काम हजुर यता आउनुभयो नि, त्यसपछि लागेको छ कि। त्यही भएर हेर्दै सेफ्टी चाहिँ फर्स्ट हुनैपर्छ। यस्तो कामहरूमा चाहिँ सेफ्टी फर्स्टमा गर्ने हो। अब जति सकिन्छ दिन रात नभनी काम गर्ने हो।
त्यो साइड चाहिँ खासै केही छैन, यो साइड चाहिँ गाह्रो छ।
यहाँ समस्या के हुन्छ, राति भएपछि फेरि हेर्न सकिँदैन, त्यो भएर फेरि हिजोको अब दुई त
सामै सञ्जालभरि काठमाडौँको सिडिओ र यहाँ
त्यो उताको त्यो क्रेन छ नि, त्यसलाई पनि इक्वली प्यारलली युज गरौँ न।
तर यो
अब रेस्ट नगरौँ, दुईवटा प्यारलली युज गरौँ।
हो,
त्यो त अलिकति बाटो बनाए यता बिचमा ल्याइदिए हुन्छ नि त।
तर त्यत्रो रिस्क पनि छैन अहिले त। यो ढुङ्गा छ नि
छैन क्या, रिस्क छैन क्या, यति त इक्विपमेन्टमा केही ठुलो कुरा होइन क्या सर। त्यो क्रेन चाहिँ बिचमा ल्याएर गरौँ न, तिनवटा एट अ टाइम तिनवटा मेसिन लगाइदिउँ क्या।
ल भाइहरू पनि आएको हुनु।
को मान्छे बोल्नु? यहाँ केटा छैन फोन त मसँग। जग्गा यसो के हुँदैछ भन्ने एउटै हामीले पाइन्छ। यहाँभन्दा तपाईँहरूले बरु यहाँ लगाइदिनु, बन्द गरिदिनु त्यसलाई।
सडक डिभिजन भरतपुरको डिभिजन प्रमुख।
सर जस्तो के छ यत्रो है, अब झन्डै 50 घन्टा हुन लाग्यो कि अझसम्म खुलेको छैन कि जनता आक्रान्त पनि बनिरहेछन्। अर्कोतर्फ हामी देखिरहेको छौँ लगातार पहिरो खसिरहेको छ, यसलाई माथिबाटै अलिकति झार्न के गर्न मिल्दैन के हो खास?
यस्तो छ, अब हाम्रो पहिला अब अलिकति ब्याकग्राउन्डबाट पनि कुरा गरौँ। नारायणघाट मुगलिन सडक खण्ड अब हाम्रो भौगोलिक रूपमा पनि एकदमै जटिलै भौगोलिक खण्ड छ र यसमा विभिन्न ठाउँहरूमा हामीले प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ ठाउँहरूमा समस्याहरू आइरहेको देखिन्छ होइन। अब हामीले चाहिँ जहाँ समस्या आयो त्यसमा चाहिँ हामीले इन्टरभेन्सन गरेर त्यस पछाडि समस्या समाधान पनि गर्दै गइरहेका छौँ। तर नयाँ नयाँ ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ फेरि समस्याहरू आइरहेको छ। अहिले पनि हामी देख्न सकिन्छ। यो वर्षमा चाहिँ अन्य ठाउँहरूमा हामीलाई कहीँ पनि समस्या गरेको छैन, किन भन्दा विगतका वर्षहरूमा जस्तै कालीखोलामा भयो, नाम्चीमा भयो, 17 किलोमा धेरै ठाउँहरूमा हाम्रो समस्याहरू आइरहेका थिए। त्यतातिरबाट हामीले समस्याहरू समाधान गर्दै गऱ्यौँ। त्यस पछाडि चाहिँ हाम्रो नयाँ ठाउँहरूमा चाहिँ अब हाम्रो यस्तो समस्याहरू आइरहेको छ। अहिले पनि हामी यहाँ देख्न सकिन्छ निकै नै कमजोर खालको पत्रे खालको चट्टानहरू अलिकति हावा चल्दाखेरि पनि अथवा चाहिँ पानी छिर्दाखेरि पनि त्यसले कमजोर बनाएर सजिलै झर्ने खालको चट्टानहरू हामी देख्न सक्छौँ। र अब यो कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ अकस्मात रूपमा यो ठुलो पहिरो आयो, पहिरो आएर त्यस पछाडि चाहिँ बाटो अवरुद्ध हुन पुग्यो। हामी 40-50 घन्टादेखि चाहिँ बाटो अवरुद्ध भइरहेको अवस्था छ र अब यसमा चाहिँ हामी सर्वसाधारणमा पर्न गएको दुःखको लागि अब हामी क्षमा प्रार्थी पनि छौँ र त्यसलाई चाहिँ धैर्य धारण गरिदिनु भएको छ। त्यसमा हामी एउटा खालको चाहिँ त्यसमा हामी खुसी पनि छौँ, उहाँहरूले यत्रो धैर्यता गर्नुभएको छ। र यद्यपि यति हुँदाहुँदै पनि हामीले चाहिँ निरन्तर अस्ति साँझ जति बेला चाहिँ पहिरो गयो, पहिरो गएदेखि चाहिँ थप ठुलो दुर्घटनाहरू जस्तो गत साल पनि हाम्रो चाहिँ असोज 12-13 गते चाहिँ झ्याप्ले खोला जस्ता ठुल्ठुला काण्डहरू भए, हाम्रो सिमलताल जस्ता चाहिँ ठुल्ठुला दुर्घटनाहरू भए। त्यो दुर्घटनाहरू नहोस् भनेर चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैसँग चाहिँ समन्वय गरेर रातिको समयमा मान्छेको ज्यान पहिलो प्राथमिकता हो भनेर रातिको समयमा चाहिँ हामीले चाहिँ गाडीहरू चाहिँ रोकौँ, अब अलिकति ठुलै दुर्घटना पनि हुन सक्ने सम्भावना देखिन्छ पहिरोको स्थिति भनेर त्यसलाई हामीले अगाडि बढायौँ र त्यो गर्दाखेरि रातिमा ठुलो पहिरो आएर हामीले चाहिँ सम्भावित दुर्घटनाहरूबाट हामीले पनि जोगायौँ पनि। तर यति हुँदाहुँदै पनि दसैँको मुखमा चाहिँ यात्रुहरू अल्पत्र हुनुहुन्छ, त्यसलाई मध्यनजर गरेर हामीले अहिले हामीसँग यहाँ फिल्डमा यहाँले पनि देख्न सक्नुहुन्छ निरन्तर पहिरो खसिरहेको अवस्थामा पनि हामीले चाहिँ 6वटादेखि 7वटासम्म हाम्रो मेसिनहरू स्ट्यान्ड बाई छ र हामीले चाहिँ फिल्डमा चाहिँ मेसिन उतार्न सक्नेसम्म चाहिँ हामीले चाहिँ 4वटा 5वटा जतिवटा हुन्छ त्यो मेसिनहरू चाहिँ हामीले निरन्तर रूपमा चाहिँ हामीले परिचालन गरिरहेका छौँ। हिजो पनि परिचालन गऱ्यौँ दिनभरि र हिजो चाहिँ त्यति प्रभावकारी काम हुन सकेन, किन भन्दा हिजो चाहिँ बिहानबाटै पनि दिनभरि पनि धेरै पटक चाहिँ पटक पटक गरी चाहिँ पहिरोहरू खस्ने क्रम पनि रहिराख्यो र आज पनि अलिअलि एक दुई पटक चाहिँ पहिरो त खसिरहेको छ। यद्यपि हामीले चाहिँ बिहानदेखि निरन्तर रूपमा चाहिँ हामीले चाहिँ 5वटा 6वटा मेसिनहरू चाहिँ तिनीहरूलाई हजुर।
मेसिन त भएछ कि खास तपाईँलाई परेको समस्या कि अलिकति आम सर्वसाधारणले भनेको छ नि माथिबाट खसिएको छ, त्यसलाई नै झारिदियो भने त अनि यो खस्दैन कि भन्ने खालको आकलन पनि गरिरहेको छ।
एउटा
खास इन्जिनियरिङ हिसाबले के भन्छ अब तपाईँहरूले चाहिँ के हेर्नुहुन्छ?
अब इन्जिनियरिङ हिसाबले यस्तो छ, यो अब अलिकति कमजोर चट्टान पनि भूगोल पनि हो र अब यसलाई चाहिँ माथिबाट खसाल्नको लागि चाहिँ माथि जाने हामीलाई एक्सेस पनि छैन कि चाहिँ हामीले चाहिँ अब अलिकति विपद व्यवस्थापनको टोलीहरू प्रयोग गरेर हामीले चाहिँ रोपहरू एङ्करिङ गरेर गर्नु पर्यो। त्यो भनेको पनि तात्कालिक हो, त्यो गर्दैमा फेरि सबै समस्या समाधान हुने पनि देखिन्न। हामीले चाहिँ गर्न खोजेको चाहिँ तत्कालमा चाहिँ हामीले बाटोमा चाहिँ अवरोधहरू आयो भने चाहिँ हटाउने र दीर्घकालमा चाहिँ हामीले चाहिँ यसको चाहिँ स्लोप स्टेबलाइजेसन गर्ने गरी हामीले अहिले यसको चाहिँ अध्ययन गरेर तयारी पनि गरिरहेका थियौँ। यो आबमा बजेट पनि विनियोजन गरेर हामीले अध्ययनको कार्यहरू पनि गरिरहेका थियौँ र यही गरिरहेकै अवस्थामा अहिले हामीलाई चाहिँ यो अवस्था आइपऱ्यो र यसमा चाहिँ अहिले तत्कालिक अवस्थामा चाहिँ हामीले यसलाई यातायात सुचारू गर्ने, पहिरो पन्छाउने, पहिरो सफा गरेर गर्ने र दीर्घकालीन रूपमा हामी अब यही आर्थिक वर्षबाट चाहिँ यस्ता यो स्लोपहरूलाई चाहिँ हामीले चाहिँ अलिकति स्टेबलाइज गर्ने र यिनीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने गरी हामी तयारी गरिरहेका छौँ।